बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तु अनि वैदेशिक अध्ययनका विषयवस्तुलाई हामीले समेट्दै आइरहेका छौँ। लामो समयदेखि इजरायल रोजगारलाई हामीले पछिल्लो समयबाट निकै फलो गर्दै फिल्डमै गएर हामीले तपाईँहरूलाई इन्फर्मेसनहरू सेयर गर्दै आइरहेका छौँ। यति बेलाको तत्कालीन अवस्थाका केही समस्याहरू अनि यो जटिलता अनि यो G2G प्रक्रियाको विषयमा केही कुराहरू राख्न चाहे। पीडितका विषयवस्तुहरू छन्, सरकारका कुराहरू छन् अनि CIIA का कुराहरू छन्। यो विषयमा छोटो मिठो तरिकाले एक्सप्लेन गरिदिन्छु। के भयो, किन भयो, के हुनेछ, तिनटै प्रश्नको उत्तर तपाईँहरूले प्राप्त गर्नुहुनेछ। Please watch my video till the end भन्दै विषयवस्तुतिर प्रवेश गरेँ। G2G प्रक्रियाबाट इजरायल जानका लागि अंग्रेजी भाषा परीक्षा पास गर्नुपर्ने हुन्छ। त्यसमा B1 level तोकिएको छ। स्पिकिङमा B1 आउनुपर्ने, अरूमा चाहिँ A2 मागेको अनि राइटिङमा चाहिँ A1 भए पनि हुने भनेको अवस्था छ। र यसको जिम्मेवारी CIIN कम्पनीलाई दिइयो। यो कम्पनीले सोचे जस्तो तरिकाले एक्जाम गराउन सकेन। यसको मतलब भिडलाई कन्ट्रोल गर्न सकेन, एपलाई प्रपर तरिकाले म्यानेज गर्न सकेन र 8 र 9 तारिकमा भएको एक्जाम पुरै तपाईँको एपहरू पनि चलेन र साउन्डहरू रेकर्ड भएन। अन्धाधुन्द तरिकाले त्यहाँ चाहिँ एक्जाम गरियो, भेडा बाख्रा कोचे जसरी एक्जाम गराइयो। अनि अन्त्यमा के भयो, त्यहाँका कर्मचारीहरूलाई केही विद्यार्थीहरूले हातपात गरेको अवस्था छ। त्यो रिसको जोकमा त्यो विषयवस्तुले पनि अलिकति गम्भीर रूप लियो। 5000 तिरेर एक्जाम दिन गइसकेपछि पक्कै पनि त्यो वातावरण त्यहाँ सिर्जना हुनु राम्रो होइन। G2G भएको कारणले गर्दा सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने हो। यो सरकार चुकेको जस्तो मलाई लाग्छ। CIIN कम्पनीलाई दिइसकेपछि त्यो कम्पनीले के गर्दैछ, कसरी एक्जाम गराउँदैछ, यो चेक गर्नु र यो सहमतिमा भएको हुँदा यसलाई मिलेर अगाडि बढाउनु दुवै पक्षको चाहिँ काम हुन्थ्यो। तर सरकारले वास्तै गरेन, त्यहाँ आएर कुनै पनि अनुगमन गरेको पाइएन र 8 र 9 तारिक अन्धाधुन्दै नै भयो भन्ने कुराहरू आएका छन्। अब कुरा के रहेछ भने नि साथीहरू, 5000 फीको विषयवस्तुलाई पनि यतिखेर अलिकति उठान गरिएको छ, त्यो पनि ठिक छ। ल 5000 फी को ठाउँमा त छ, तर फी लिए अनुसार राम्रो तरिकाले एक्जाम हुनुपर्थ्यो भन्ने कुरा छ। एक्जाममा चाहिँ आफैले मोबाइल लानुपर्ने, आफैले हेडफोन लिएर जानुपर्ने जस्ता कुराहरूलाई अलिकति विषयवस्तु उठान गरेको छ। तर मेरो नजरमा मैले बुझेअनुसार चाहिँ आफ्नो मोबाइल लिएर जाँदा हामी आफैलाई सजिलो हुने हो, एक्जाम दिनको लागि अलिकति सजिलो बनाइएको हो। तर त्यहाँ गएर एप डाउनलोड गरेर अनि त्यहाँ रेकर्ड गर्नुपर्दा चाहिँ त्यो हाबी लोड भएर त्यहाँ साउन्डहरू सुनिएन। यो अर्को एउटा समस्या हो। यसलाई म्यानेज गर्नु पर्थ्यो, म्यानेज गर्न सकिएन। सो यसले गर्दा त्यो नियन्त्रणभन्दा बाहिर गयो। अब अर्को कुरा उठान गर्छु साथीहरू, कोही साथीहरूलाई पनि के लाग्न सक्छ भने मेरो रिजल्ट राम्रो आएन, मेरो रिजल्ट राम्रो आएन, म फेल भएँ, मैले इजरायलको फर्म भर्न पाइनँ भन्ने जस्तो गुनासोहरू आइरहेको छ। सिस्टमकै कारणले गर्दा रिजल्ट राम्रो नआएको चाहिँ मलाई लाग्दैन। कारण के हो भने सरकारले स्पिकिङमा B1 खोज्नु नै गलत हो, किनकि 25 वर्षभन्दा माथि 45 वर्षभन्दा तलका क्यान्डिडेटहरू चाहिने, अनि स्पिकिङमा चाहिँ B1 भनेको लगभग लगभग आइल्समा 5, 5.5 बराबरको लेभल हो। यो लेभलको क्यान्डिडेट खोजेर पाइँदैन, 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 पाइँदैन। ओके, यो एकदम क्लियर कुरा मैले बुझेको है साथीहरू। 20 वर्षभन्दा अगाडि सरकारी स्कुलमा ब्याक लाएर, त्यो पनि इङ्ग्लिसमा ब्याक लागेका साथीभाइहरू धेरै हुनुहुन्छ। उहाँहरूले अब अङ्ग्रेजी त्यति राम्रो खोज्छ भने त्यो सम्भव छैन, सम्भव छैन भनेर जसले भिडियो हेर्दै हुनुहुन्छ, मैले डिमोटिभेट गर्न खोजेको होइन, तर त्यो लेभल एचिभ गर्नको लागि तपाईँ हामीले धेरै नै बोल्नुपर्ने हुन्छ, धेरै राम्रो प्रस्तुति दिनुपर्ने हुन्छ भन्न खोजिएको हो। अहिलेसम्म लगभग 100-150 जनाले पास गरेको अवस्था छ। यो हेर्ने हो भने 500-600 हजार कोटाभन्दा हजारजनाभन्दा बढीले B1 ल्याउँदैनन् र फेरि खुलाउनु पर्ने अवस्था हुनसक्छ। र यसको बदलामा सबैजनालाई A2 जसले ल्याउनुहुन्छ।
हैन, इभन स्पिकिङमा पनि उहाँहरूलाई पनि फर्म भर्न दिएर अनि लास्टमा लकी ड्रमा यदि सेलेक्ट गरिएको हो भने सबैलाई एकदम सन्चो हुन्थ्यो, सबैलाई मजाले निन्द्रा लाग्थ्यो। यो पनि सरकारले गरेन र यता आन्दोलनलाई नियन्त्रण गर्नको लागि अथवा खाए खा नखाए घिच भने जस्तै पाराले तपाईँको सडनली खुलाइदियो र अहिले गाउँ गाउँबाट आएर पढिरहनु भएको अवस्था छ। र यो 4 दिन 5 दिन पढेर I don't think so you guys will get this score, यो मलाई आउँछ जस्तो मलाई लाग्दैन। तैपनि ट्राई गर्नुहोस्, मजाले पढ्नुहोस्, अब अरू अप्सन पनि छैन। तर B1 को प्रेसर नलिनु होला गाइस, B1 को प्रेसर लिएर नपढ्नु होला। जे गर्छु राम्रो गर्छु भन्ने र त्यो सर्टिफिकेट लिएर बस्ने, त्यसले आगामी दिनमा कुनै न कुनै ठाउँमा काम आउँछ जस्तो मलाई लाग्छ है। अर्को साथीहरू म भनिदिउँ, अब यो क्याम्ब्रिज पीडितहरूको एउटा ग्रुपमा धेरै छलफल भइरहेको छ, त्यो मलाई राम्रोसँग थाहा छ। र साथीहरूले गुनासो गर्नुभएको रिजल्ट सही आएन, ओके सबैमा ठिक छ, तर स्पिकिङमा B1 आएन, that's fine, ल त्यो आएन, हामीले गर्न सकेनौँ, आपको कारणले हो, रिएक्जाम दिने अप्सन छ, रिएक्जाम दिएर कोसिस गर्नुहोला। अर्को दुईटा रिजल्ट छ साथीहरू, म देखाउन सक्दिनँ, दुईटा रिजल्ट छ। यो सेम स्कोरमा कसैको A1 छ, कसैको ब्ल्याङ्क छ, अनि त्यहाँ गएर कम्प्लेन गरिसकेपछि उहाँहरूले दुईटा अर्को रिजल्ट फेरि पठाउनु भएको छ। यो के हो, यो के हो त यो? अनि अर्को कुरा 8 र 9 तारिकमा जसले टेबल ठोक्यो उनीहरूले चाहिँ फेरि एक्जाम दिन पाउने रे। अब जो फेल हुनुभएको छ नि उनीहरूले रिएक्जाम दिन नपाउने, यो कस्तो खालको नियम हो बाबा? फेरि अर्को एउटा इस्यु छ क्या। फेरि क्याम्ब्रिज पीडितहरू एकातिर आन्दोलन गरिरहनु भएको छ, एकातिर 8 र 9 तारिकमा एक्जाम दिनेहरूको कथा छुट्टै छ, फेल हुनेहरूको कथा छुट्टै छ, होइन? अनि फेरि पहिलाको त्यो A2ले मान्यता किन भएन फाउन्डेसन इङ्ग्लिस टेस्टको अर्को एउटा छुट्टै कथा छ। यो समग्रमा यो गाजाङ गुजुङ नै भयो क्या, यो भद्रगोल भयो क्या, भद्रगोल भयो। अब यसले कुन रूप लिन्छ त्यो हेर्न भने बाँकी नै छ। सो मैले के के विषयमा बोलेँ, एउटा रिजल्ट इस्यु भयो, अर्को एक्जाम जुन तरिकाले हुनुपर्ने थियो त्यो स्कोर इस्यु भयो, लेभल इस्यु भयो एउटा, जुन B1 खोज्नु नै गलत हो, अर्को मैले भने। र अर्को त्यो क्राउडलाई कन्ट्रोल गर्न नसक्नु अर्को एउटा इस्यु भयो साथीहरू। र यही पाराले कोटा नेपालमा आउँदैन, अरू देशमा जान नसक्ला भन्न चाहिँ सकिन्न। यस्तै पारा हो भने संसदमा पनि कुरा उठिसकेको अवस्था छ। हाम्रो हर्क साम्पाङले फेसबुकमा स्ट्याटस हाल्नु भएको छ, अनि अर्को एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले पनि संसदमा कुरा उठाउनु भएको छ, त्यहाँ आप चलेन। यो सानसानो विषयवस्तु त्यहाँ उठ्नु नपर्ने हो, तर यो विषयले गम्भीर रूपमा चाहिँ अगाडि बढ्यो, यो विषयवस्तु भद्रगोल भयो। अब यसलाई नियन्त्रण गर्न सरकारले कसरी गर्ला? मेरो केही सल्लाह सुझाव दिन चाहे यो भिडियोमा सरकारलाई अनि सम्बन्धित निकायले एकदम ध्यान दियोस्। एक नम्बर, एक्जाममा जे भयो भयो, अब त्यो सक्यो, यसलाई तपाईँ हामीले खारेज गर्न पनि मिल्दैन, धेरै खर्च गरिसक्यो सरकारले, त्यतातिर हामी नजाउँ। तर साथीहरू एटलिस्ट एक रिएक्जाम गर्ने सिस्टम दिनुहोस्, दुई दोफेको जुन टाइम छ त्यसलाई थप्नुपर्ने देखिन्छ, किनकि यो सडनली 10-15 दिनमा अङ्ग्रेजी बोल राम्रो बोल भनेर जबरजस्ती त्यसरी भनेर हुँदैन। नम्बर 3, स्पिकिङको लेभल घटाउनुहोस् र लकी ड्रमा सेलेक्सन प्रक्रिया अगाडि बढाउनुहोस्, सबैलाई हाइसन्चो हुन्छ, सबैजना खुसी हुनुहुन्छ। यति नै हो, यति गरिदिनु भयो भने अरू विषयवस्तु भनेको यस्तै हो। अनि सेटिङको कुराहरू के हुन्, डाइरेक्ट दोफेमा रिजल्ट जान्छ अरे, त्यो के हो, त्यो हुनु हुँदैन। रिजल्ट वेबसाइटमा हेर्न पाउनुपर्छ, क्यान्डिडेटले 5000 तिरेर एक्जाम दिएको छ, त्यो सर्टिफिकेट उनीहरूको हातमा हुनुपर्छ है, त्यो पनि अगाडि बढाइयोस्। यिनै विषयवस्तुहरू छन्। तपाईँलाई कस्तो लाग्छ, तपाईँको बुझाइमा के छ, प्लिज तपाईँलाई मनमा लागेको कुराहरू मजाले कमेन्टमा लेख्नुहोला। एकले अर्कालाई अब दोष थोपर्ने होइन साथीहरू, आन्दोलन गर्नु पनि राम्रो होइन, भोलि तपाईँहरूलाई फौजदारी अभियोग लाग्न सक्छ, पुलिस रिपोर्ट क्लिन नआउन सक्छ, यसले झन् समस्या आउन सक्छ। सो एकचोटि कुल माइन्डले सम्बन्धित निकायमा सबैजनाले एउटा निवेदन दिएर सम्बन्धित पक्षलाई चाहिँ घचघच्याउनुहोस् र पोलाइट तरिकाले कुरा अगाडि बढाउनुहोस्। यही नै मेरो तपाईँहरूलाई सल्लाह छ। अल the best. यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, सबैको जय होस् भन्न चाहेँ। र पढ्न बाँकी हुनुभएका साथीहरू पढ्नुहोला, राम्रोसँग एकदम मेहनत गर्नुहोला र B1 ल्याउने कोसिसका साथ पढ्नुहोला। र त्यसमा A2 आएछ भने पनि त्यो सर्टिफिकेटले पछि नपाइहालिन्छ कि होम बेसमा पनि खुल्ने कुरा छ।
सो त्यो भनेको अर्को कुरा हो। सो धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। Thank you very much for watching my video till time. Wherever you are, take care, bye.